बाटोका अनेकौं घुम्तीहरूलाई पार गर्दै सडक छेउबाट देखिने प्रकृतिको मनोरम दृश्यहरूलाई सँगाल्दै हामी भोजपुर जिल्ला पुग्छौँ।
अहिले चाहिँ म भोजपुर गइराखेको छु र यो भोजपुर जाने बाटोमा यो श्यामशिला भन्ने ठाउँ पर्दो रहेछ। त्यहाँबाट देखिने दृश्य यस्तो मनमोहक छ नि, पर टाढा टाढासम्म उडिराखेको बादल, अनि त्यो बादलले क्षितिजलाई चुमिरहेछ, मुनि पुरै हरियाली छ है। अनि यो हरियालीको बिचमा चाहिँ, पुरै हरियालीको बिचमा चाहिँ तल खेतहरूमा पहेँलो धानहरू देखिन्छ, अनि त्यो निलो आकाशमा सेतो बादलहरू, बादल चाहिँ फेरि आकाशलाई भेट्नको लागि चाहिँ अति नै छिटो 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 रफ्तारमा कुदिरहेछन्, उडिरहेछन् है, हतारमा हतारमा उडिरहेछन् क्या। यो भ्यूले चाहिँ एकदमै बवाल आनन्द मन बनाइरहेछ।
भोजपुर बजार भोजपुर जिल्लाको सदरमुकाम पनि हो, जुन खुकुरीको लागि एकदमै प्रसिद्ध रहेको छ।
अहिले चाहिँ म यो यात्रा गर्ने क्रममा चाहिँ भोजपुर बजार आइपुगेको छु। एकदमै प्रख्यात ठाउँ जहाँको खुकुरी चाहिँ नेपालभर चिनिन्छ। अब यहाँदेखि मैयुङसम्मको यात्रा चाहिँ करिब 2-3 घन्टा लाग्छ अरे, जुन तल बेससम्म, अनि त्यहाँदेखि माथि डाँडामा पुग्न अझै 2-3 घन्टा खालि हिँड्नुपर्छ भनेर भन्नुभएको छ। अब बाँकीको यात्रा हामी मैयुङबाट गर्नेछौँ।